कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न नियन्त्रणात्मक क्रियाकलाप सञ्चालन गरेका कारण चैत दोस्रो साता यता नेपालको आर्थिक क्रियाकलाप ठप्प प्राय छ। उद्योग, कल कारखाना, व्यापार व्यवसाय, वैदेशिक रोजगार, पर्यटन, होटल रेस्टुरा, उत्पादन, कृषि, विकास निर्माण, रेमिट्यान्स, राजस्व सङ्कलन लगायतका क्षेत्रमा नकारात्मक असर परेको छ। दिनदिनै कोरोना संक्रमणको गति बढ्दै गइरहेको छ। संक्रमण फैलिने र अवस्था लम्बिँदै जाँदा अर्थतन्त्र सहज बन्ने देखिन्न। व्यवसायी र उद्योगीले राजस्व तिर्ने अवस्था नहुँदा राज्य प्रशासन चलाउन समेत समस्या पर्ने देखिएको छ। राजस्व उठाएर खर्च धान्न सक्ने परिस्थिति छैन।
राजस्वको स्थिति अप्ठ्यारो छ। यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने, हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन।
लकडाउन होस् या पछि सरकारले ढुकुटीमा चाप परेको भन्दै करदातालाई कर तिर्न आह्वान समेत गर्यो। तर आम्दानीको बाटो गुमेको अवस्थामा कर तिर्न सक्ने हैसियत तत्काल देखिएन। कर तिर्ने अवधि बढाउँदै लगियो। सरकारलाई अहिले नागरिकको स्वास्थ्य सुरक्षासँगै जीवन रक्षा गर्नुपर्ने र दैनिक खर्च धान्ने स्रोत व्यवस्थापन गर्नुपर्ने बोझ थपिएको छ। 8.5% आर्थिक वृद्धि हासिल गर्ने सरकारी लक्ष्य 2.3%मा खुम्चिने अनुमान छ। संविधानले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति, सरकार, निजी क्षेत्र र सहकारी व्यवस्था यी सबै कमजोर देखिएका छन्। एउटा खम्बा कमजोर बनेमा अर्को खम्बाले आड दिनुपर्छ। त्यसैले तीनवटै पक्षले हातेमालो गरेर अगाडि बढ्नुपर्ने खाँचो छ।
गुमेको रोजगारीलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एडिसनल रोजगारी चाहिँ सिर्जना गर्ने, त्यसै गरेर भइरहेको रोजगारीलाई चाहिँ कन्टिन्यू चाहिँ गर्ने र ओभरअल इकोनोमी जुन एक्टिभिटीमा चाहिँ सघाउ पुर्याउनको लागि ट्याक्स रेभिन्यूको चाहिँ कुराहरूमा पनि वास्तवमा सपोर्ट गर्ने हिसाबको निजी क्षेत्रको चाहिँ भन्नाले एउटा चाहिँ भन्नाले कन्ट्रिब्युसन चाहिँ हुन्छ। वास्तवमा त्यसले चाहिँ ओभरअल इकोनोमी चाहिँ चलायमान चाहिँ बनाउनलाई चाहिँ सपोर्ट गर्छ।
राजस्वका प्रमुख शीर्षकहरू मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क सङ्कलनमा गिरावट आएको छ। स्रोतमा सङ्कट परेका बेला सरकारले मितव्ययिता अपनाउनु र उपाय खोजेर अर्थतन्त्रलाई बचाउँदै जानु उपयुक्त हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ। आगामी साउन 1 गतेदेखि सेयर बजारमा पूर्ण अनलाइन कारोबार सुरु गरिने भएको छ। नेपाल धितोपत्र बोर्डले ब्याङ्क खाता र डिम्याट खातालाई प्रणालीमा आबद्ध गरी कारोबार गर्ने व्यवस्था मिलाउन नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। दोस्रो बजारमा सेयर कारोबार गरेकै दिन खातामा पैसा जम्मा हुने गरी प्रणालीमा सुधार गर्न बोर्डले निर्देशन दिएको हो। धितोपत्रको दोस्रो बजार कारोबार पूर्णतया यन्त्रीकरण हुन नसकेको भन्दै अनलाइन प्रणालीमा सुधार गर्न आवश्यक रहेको बोर्डको ठहर छ। बुधबारको तुलनामा बिहिबार डलरको मूल्य घटेको छ। बिहिबार एक अमेरिकी डलरको खरिद दर 121 रुपैयाँ 55 पैसा र बिक्री दर 122 रुपैयाँ 15 पैसा तोकिएको छ। बुधबार भने एक अमेरिकी डलरको खरिद दर 121 रुपैयाँ 64 पैसा र बिक्री दर 122 रुपैयाँ 24 पैसा तोकिएको थियो। बुधबारको तुलनामा डलर 9 पैसाले सस्तिएको हो। विश्व अर्थतन्त्रमा प्रभाव पर्दा पछिल्लो समय लगानीकर्ताको ध्यान डलरतर्फ आकर्षित भइरहेको छ। बुधबार रेकर्ड कायम भएको सुन बिहिबार पनि सोही मूल्यमै कारोबार भएको छ। बिहिबार छापावाला सुन प्रति तोला 89,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार र बिहिबार कायम भएको नेपाली बजारको यो मूल्य हालसम्मकै उच्च मूल्य हो। बिहिबार तेजाबी सुन प्रति तोला 89,365 रुपियाँमा कारोबार भएको छ। चाँदीको भाउ भने तोलामा 5 रुपियाँले बढेर प्रति तोला 935 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। प्रुडेन्सियल इन्सुरेन्स कम्पनीले कोरोनाका कारण स्थगित हकप्रद सेयर निष्कासनको काम असार 7 गतेदेखि पुनः बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले हकप्रद बिक्री योजना कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि स्थगित गरेको थियो। कम्पनीले 38,39,120 किता हकप्रद सेयर गत फागुन 18 गतेदेखि चैत 23 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। असार 1 गतेदेखि सम्पूर्ण सरकारी कार्यालयहरू तथा ब्याङ्क तथा वित्तीय संस्थाहरू, बीमा कम्पनीहरू र निजी कम्पनीहरू सीमित कर्मचारीहरूबाट सञ्चालन गर्न सरकारले निर्देशन दिएसँगै हकप्रद सेयरमा आवेदन दिन बाँकी रहेका सेयर धनीले सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था मार्फत आवेदन दिन सक्नेछन्। आवेदकले असार 19 गतेसम्म हकप्रदमा आवेदन दिन सक्नेछन्। हकप्रदको बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्दैछ।